एसआईपी। नमस्ते साथीहरू, आज हामी चाहिँ एसआईपी को बारेमा चाहिँ छलफल गर्नेछौँ। एसआईपी भनेको के हो? विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लानको बारेमा चाहिँ हामीले आज जानकारी लिने र दिने कुराहरू चाहिँ छलफल गर्नेछौँ। यसमा हामीले मुख्य विषयवस्तु, यसको सुरुवात कहिले भयो हैन, त्यस पछाडि यो कहाँ कहाँ लागू भयो, कुन कुन जिल्लामा लागू भयो, यिनी थुप्रै कुराहरूको बारेमा चाहिँ हामी जानकारी लिनेछौँ। हामी धेरै ढिलो नगरिकन विषयवस्तुबारे छलफल गर्न लागौँ है त। एसआईपी भनेको के हो? इङ्ग्लिसमा भन्नुपर्दाखेरि SCHOOL school IM improvement plan. अब यो के भयो? विद्यालय सुधार योजना है, विद्यालय सुधार योजना। आज हामी यसको बारेमा छलफल गर्नेछौँ। विद्यालय सुधार योजना हाम्रो अब देशमा लागू कहिले भयो, सुरुमा लागू हुँदाखेरि कतिवटा जिल्लामा लागू भयो हैन, ती कुराहरू बारेमा चाहिँ हामीले जानकारी लिन्छौँ। मेन गरेर यो विद्यालय सुधार योजना भनेको के हो त? शैक्षिक योजना हो। शैक्षिक योजना अन्तर्गत पर्दछ। यो प्रत्येक विद्यालयहरूले बनाउनु पर्ने हुन्छ हैन। यसको विद्यालय सुधार योजनाको काम सबै गर्ने को हो त? विवेश हो है। यसको निर्माण कार्य, यसको कार्यान्वयन, यसको समीक्षा सबै काम कसले गर्छ? विवेशले गर्छ। र हामीले मेन भुल्नु नहुने कुराहरू के छ भने विद्यालय सुधार योजना बनाउँदाखेरि सहयोग कसले गर्छ भन्यो भने त्यो अवस्थामा चाहिँ तपाईँले स्थानीय तह भन्ने चाहिँ बिर्सिनु हुँदैन है त। के अरे अब अर्को कुरा, विद्यालय सुधार योजना कसले बनाउँछ? प्रत्येक विद्यालयले बनाउँछ। कसले बनाउँछ रे? प्रत्येक विद्यालयले, प्रत्येक विद्यालयले बनाउँछ है। प्रत्येक विद्यालयले के हुन्छ? बनाउँछ। प्रत्येक विद्यालयले बनाउँछ। तर कहिलेकाहीँ के हुन्छ भने संस्थागत रूपमा नभनिकन तपाईँले है, विद्यालय सुधार योजना संस्थागत रूपमा नभनिकन पदीय रूपमा कसले बनाउँछ भनेर सोधियो भने त्यो अवस्थामा तपाईँको एन्सर के हुन्छ? प्रहले बनाउँछ भन्ने कुरा पनि हुन्छ। यो कसले रे? संस्थापक रूपमा है। संस्थापक रूपमा बनाउँदाखेरि चाहिँ कसले बनाउँछ? प्रत्येक विद्यालयले बनाउँछ हैन। तर प्रहले कस्तो अवस्थामा बनाउँछ? पदीय रूपमा है। पदीय रूपमा कसले बनाउँछ है? पदीय रूपमा चाहिँ प्रहले बनाउँछ भने संस्थापक रूपमा, संस्थागत रूपमा है, सरी, संस्थागत रूपमा कसले बनाउँछ? प्रहले बनाउँछ, के अरे विद्यालयले बनाउँछ है। यो कुरा चाहिँ हामीले जान्यौँ है त साथीहरू। अब यति जानिसक्दाखेरि मेन गरेर यो आवधिक योजना पनि हो। यो कति वर्षका लागि बन्छ त्यो तपाईँहरूलाई थाहा होला सायद। यो कहिले यहाँ लेखौँ है, 5 वर्षका लागि बन्छ। 5 वर्षका लागि त बन्छ, तर के हुन्छ, प्रत्येक वर्ष अद्यावधि हुन्छ। अद्यावधि भनेको जस्तो 5 वर्षको लागि बनाइयो, त्यसमा केही विषयवस्तुहरू थपघट गर्नु पर्यो, त्यो अवस्थामा चाहिँ प्रत्येक वर्षै हुन्छ होइन। अब हामीले यति कुरा जानिसक्दाखेरि अब एसआईपी सुरुवात नेपालमा कहिलेदेखि भयो त त्यो कुरा पनि जान्नुपर्ने हुन्छ होइन। अब 2056-57 मा, 2056-57मा एसआइपी को सुरुवात भयो। यतिखेर चाहिँ हामीले कतिवटा जिल्लामा, 12वटा जिल्लामा लागू भयो है। 12वटा के भयो जिल्लामा लागू। के भयो? 2056-57मा 12वटा जिल्लामा लागू भयो हैन। त्यस पछाडि 57-58मा 19वटा जिल्लामा लागू भयो हैन। अनि त्यस पछाडि 58-59मा चाहिँ के भयो? 58-59मा के भयो? देशैभरि लागू भयो है। देशैभरि लागू भयो। अब 31वटा जिल्ला भयो है। टोटल गरेर कतिवटा भयो? 12वटा प्लस 19वटा गरेर कति भयो? 31वटा जिल्ला। अब हेर्नुहोस् है, यति भनिसक्दाखेरि अब थाहा पाउनु 2056-57मा कहिले के तपाईँलाई प्रश्न कसरी सोधिदिन सक्छ भने विद्यालय सुधार योजना 12वटा जिल्लामा कहिले लागू भएको थियो भनेर पनि सोधिदिन सक्छ हैन। सुरुवात कहिले भएको थियो भनेर सोधिदिन पनि सक्छ। सुरुवात भन्दाखेरि हामीले यो मिति सम्झिनु पर्यो हैन, जो 12वटा जिल्लामा लागू भएको थियो। त्यस पछाडि हजुरको 19वटा जिल्लामा भन्दाखेरि चाहिँ 57-58 सम्झिनु पर्यो र देशैभरि लागू भन्दाखेरि चाहिँ हामीले यो मिति सम्झिनु पर्यो है त। याद गर्नुभयो। आधारभूत तथा प्राथमिक शिक्षा भन्ने परियोजनाले चाहिँ यो 12वटा जिल्लामा चाहिँ लागू गरेको हो। यो कुरा पनि हामीले बिर्सिनु भएन है त साथीहरू। अब हामीले यति थाहा पाइसक्यो, 56 57 12वटा जिल्लामा, 57 58 19वटा जिल्लामा, 58 59मा देशैभरि लागू भयो हैन। अब यो एसआइपी बन्ने भनेको मेन चाहिँ के हो भने विद्यालय र समुदायको सम्बन्ध सुमधुर बनाउनको लागि यो योजना बन्छ है त। अनि यसको मुख्य उद्देश्य के हो भनेर आउन सक्छ। मुख्य उद्देश्य भनेको के हो? आफ्नै पहलमा सरोकारवालाहरूसँगको समन्वयमा शिक्षण सिकाइमा सुधार ल्याउनु भनेको यसको मेन उद्देश्य हो। आफ्नै पहलमा सरोकारवालाहरूको समन्वयमा शिक्षण सिकाइमा के गर्नु? सुधार ल्याउनु है। शिक्षण सिकाइमा सुधार ल्याउनु यसको के हो? मेन उद्देश्य हो है। ल, यसको मेन उद्देश्य के रहेछ? आफ्नै पहलमा सरोकारवालाहरू समन्वयमा शिक्षण सिकाइमा सुधार ल्याउनु। अघि पनि हामीले के भन्यौँ भने आफ्नै पहलमा भन्ने बित्तिकै हामीले के भन्नु पर्यो? प्रत्येक विद्यालयमा बन्छ, त्यसैले आफ्नै पहलमा ल्याउने भयो कि उसले होइन। सरोकारवालाहरूको समन्वय कसरी भयो त? विद्यालय सुधार योजना संस्थागत रूपमा हामीले विद्यालयले बनाउने भए तापनि तर यो बनाउनको लागि सपोर्ट कसले गर्छ? स्थानीय तहले गर्छ। त्यसैले आफ्नै पहलमा सरोकारवालाहरूको समन्वयमा शिक्षण सिकाइमा, अब विद्यालयमा हुने भनेको त शिक्षण सिकाइ क्रियाकलाप नै हो, विद्यालय सुधार योजना नै भनेको छ त शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित हुने नै भयो। त्यसैले चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु हो भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यसको तिनवटा पोइन्ट चाहिँ हामीले बिर्सिनु हुँदैन। विद्यालय सुधार योजना केसँग सम्बन्धित छ भनेर कहिले सोध्यो भने बेटर स्कुल, बेटर टिचिङ अनि बेटर लर्निङ। अब त्यो कुरा चाहिँ हजुरहरूले बिर्सिनु भएन फेरि है। तपाईँले यो मेटा मैले स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँहरूले। यसको तिनवटा पक्षहरू हामीले याद गर्नुपर्ने हुन्छ है। के अरे? Better school, better school, better teaching and better learning. अब हेर्नुहोस् है, बेटर स्कुल भनेको विद्यालय के राम्रो विद्यालय भयो होइन। बेटर स्कुल भनेको राम्रो विद्यालय, राम्रो शिक्षण अनि राम्रो सिकाइ, यिनी तिनवटा कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन साथीहरू है। मुख्य गरेर एसआइपी भनेको योसँग सम्बन्धित हुन्छ है। हामीले उद्देश्य पनि जान्यौँ, यसका तिनवटा पक्षहरू पनि जान्यौँ। अब हामी अर्को विषयवस्तु के जान्छौँ भने एसआइएसएम भन्ने पनि परियोजना छ, एसआइपीसँग सम्बन्धित छ है। एसआइएसएम है। एसआइएसएम भनेको के हो? Support for improvement school management भन्ने हुन्छ है। यसको चाहिँ अर्थ support for improvement school management, यो पनि के छ? यसैसँग सम्बन्धित परियोजना हो। अब यसको चाहिँ दुईवटा चरण छ है। फेरि एउटा परियोजना एसआइएसएमआई र एसआइएसएमआईआई भन्ने चाहिँ दुईवटा परियोजना छ, जुन चाहिँ हाम्रो एसआइएसएम परियोजना है, मैले यहाँ लेखेँ हजुरलाई, परियोजना I, SISM परियोजना आई चाहिँ सुरुमा चाहिँ कहिले 2008देखि 2011सम्म चाहिँ चलेको थियो, जुन दुईवटा जिल्लामा चाहिँ लागू गरिएको थियो है। दुईवटा जिल्लामा भनेको कुन हो? धादिङ र रसुवा है, धादिङ र रसुवा। अब यसलाई हामीले याद कसरी गर्ने हैन? अब दुईवटा योजना छ, दुईवटा तल्लोमा पनि जिल्लाहरू होलान्। अब चाहिँ धादिङ र रसुवा भनेको एसआइएम सिम भनेर सम्झिनुहोस् कि सिम भनेको फेरि नेपाल टेलिकमले वितरण गर्ने सिम होइन नि। सिम भनेको सिमसार क्षेत्र हुन्छ नि, हामीले त्यसलाई लिङ्क गर्ने है। यसमा चाहिँ सिमसार क्षेत्रलाई लिङ्क गर्ने कि सिम छ, सिमसार क्षेत्र भनेको त अलिक गिलो गिलो टाइपको हुन्छ, हामी अब गिलोमा अलिक खुट्टा उचालेर हिँड्छौँ नि त होइन। त्यही भएर चाहिँ यो सिम अलिक सिमतिर नजा है, धार धारतिर हिँड, धार धारतिर हिँड भन्ने सम्झिने कि हामीले, धा अनि र, सिमतिर नजाऊ है, त्यहाँ गिलो छ, धार धारतिर हिँड भनेर चाहिँ धादिङ रसुवा भनेर चाहिँ पहिलो एक नम्बरको हामीले एसआइएसएमआई परियोजनालाई दुईवटा जिल्लामा लागू भएको थियो भने यसरी याद गर्न सक्छौँ। अब एसआइएसएमआईआई परियोजना, अब यो चाहिँ कतिवटा त चारवटा जिल्लामा लागू भएको थियो है साथीहरू। यो कतिवटा जिल्लामा? चारवटा जिल्लामा लागू भएको थियो। जो कुन कुन जिल्ला हुन् तपाईँले यो पनि सजिलो तरिकाले। अब हामीले अघि यो सिम भनेर फर्मुला लगाइसकेका छौँ होइन, धार धारतिर हिँड है, बिचमा नहिँड, खुट्टा भिजिएला फेरि भनेर चाहिँ फर्मुला लगाएको छौँ नि त। यसलाई अब स्लो, यो चाहिँ है स्लो जुम, स्लो जुम है, स्लो जुम रुक भनेर भन्ने, स्लो जुम रुक डोटी है।
डोटी। स्लो जुम रुक डोटी भनेको चाहिँ धारधारतिर हिँड है, बिस्तारै स्लो स्लो हिँडौँ, स्लो जाम बरु, रुक रुक अगाडि नजाऊ भनेर चाहिँ यसरी फर्मुला कसरी लगाएको छौँ। यो चारवटा जिल्ला चाहिँ के हो? सोलुखुम्बु, जुम्ला, रूपन्देही र डोटी। कतिवटा भए? चारवटा जिल्ला भयो। हेर्नुहोस् है, SISMI परियोजना भनेको चाहिँ 2008 देखि 11 सम्म चल्यो होइन। अब यहाँ धादिङ र रसुवा धारधारतिर हिँड है, सिममा सिमसार जस्तो क्षेत्रमा नहिँड, खुट्टा भिजिन्छ, चिसो हुन्छ, जुका लाग्लान् भनेर चाहिँ हामीले धादिङ धारधारतिर हिँड भनेर चाहिँ धादिङ र रसुवालाई फर्मुला लगायौँ। यस SISMII परियोजनामा चाहिँ स्लो जुम है, रुक डोटी, डोटी जान लाग्छौँ हामीहरू, धारधारतिर हिँड स्लो जुम भनेर चाहिँ स्लो जुम रुक डोटी भनेर चाहिँ सोलुखुम्बु, जुम्ला, रूपन्देही र डोटी चारवटा जिल्लामा चाहिँ हामीले यसरी SISMI र II चाहिँ परियोजना यसरी याद गर्छौँ। अब हामीले यति कुराहरू थाहा पाइसक्यो भनेपछि है, कहिले भयो? 2008 देखि 11 सम्म धादिङ र रसुवा भयो आई परियोजना होइन, SISMI परियोजना, SISMII परियोजना, स्लो जुम रुक डोटी भनेर यो फर्मुला लगाएको चारवटा जिल्लामा यसरी लागू भयो। साथीहरू, यसलाई पनि तपाईँहरूले स्क्रिनसट गरेर आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ अथवा फेरि फेरि पनि हेरेर आफूले याद गर्न सक्नुहुन्छ। विद्यालय सुधार योजनामा विपद पूर्व तयारी भन्ने थप विषयवस्तु कहिले समावेश गरियो भनेर आइदिन सक्छ। अब यो 2073 सालमा है, फेरि 73 वैशाखमा के भयो? विपद पूर्व तयारी भन्ने चाहिँ एउटा टपिक्स, विपद पूर्व तयारी, विपद पूर्व तयारी भन्ने थप विषयवस्तु 2073 वैशाखमा चाहिँ एसआइपीमा समावेश गरियो होइन। यो 73लाई हामीले कसरी याद गर्छौँ भने विपद भनेको त हामीलाई ठुलो विपद परेको थियो नि त भूकम्पको बेला होइन। भूकम्पको बेला हामीलाई ठुलो सङ्कट परेको थियो, धनजनको कति क्षति भयो होइन। 2072 सालमा के आएको थियो? 72 सालमा भूकम्प आएको थियो भने 73 सालबाट चाहिँ के भयो? विपद पूर्व तयारी भन्ने टपिक्स चाहिँ विषयवस्तु थप एसआइपीमा गरियो है। यो कुरा चाहिँ जानिराख्नुहोस्। अर्को एउटा छ तपाईँले JICA, JICA भन्ने विषय, जाइका भन्ने एउटा संस्थाले है, यो कहाँको हो? जापानको संस्था हो, जापानको संस्था हो। अब जेबाट जापान आइहाल्यो, यसलाई ट्रिक लाउनु पर्दै पर्दैन, तपाईँ आफै ट्रिक लगाइहाल्नुहुन्छ यो विषयवस्तु बारेमा त सामान्यमा त होइन। जाइका भन्ने एउटा जुन संस्था छ जापानको, जसले के गर्छ? आर्थिक सहयोग गरेको छ। कसमा? अघि मैले लेखेको विषयवस्तु है, आर्थिक सहयोग, आर्थिक सहयोग गरेको छ कसले? जाइका भन्ने संस्थाले, जापानको जाइका भन्ने संस्थाले SISM है, SISM परियोजना जुन अघि हामीले लेखेका थियौँ यहाँभन्दा अघिल्लो भागमा, SISM परियोजनामा है, SISM परियोजनामा चाहिँ के गरेको छ? यसले आर्थिक सहयोग गरेको छ है। यो कुरा पनि हामीले बिर्सिनु हुँदैन साथीहरू है। हामीले अहिले यति विषयवस्तु बारेमा छलफल गऱ्यौँ। अब तपाईँलाई कस्तो लाग्छ क्लास, च्यानललाई सब्सक्राइब गरेर जोडिँदै राख्नु होला। आगामी दिनहरूमा पनि सहजीकरणका भिडियोहरू लिइराख्नेछु मैले। मेन गरेर हामीले एसआइपीको सुरुवात कहिले भयो त्यो कुराहरू बिर्सिनु हुँदैन। यसका तिनवटा पक्षहरू के हो त्यो पनि बिर्सिनु हुँदैन। यसका चरण पनि म तपाईँलाई एकचोटि भनिदिन्छु है, सर थोरै छ है यसमा चाहिँ। यसको चरण भनेको निकास है, के भयो? निकास। निकास भनेको के हो? निर्माण, निर्माण, त्यस पछाडि कार्यान्वयन, कार्यान्वयन र के हो? समीक्षा। निर्माण, कार्यान्वयन, समीक्षा। निकास भनेर चाहिँ याद गर्नुहोस् तपाईँले यसलाई फर्मुला लगाएर। निकास, यसका चरण, एसआइपीका चरणहरू भनेर चाहिँ सुरुमा निर्माण हुन्छ, त्यसपछि कार्यान्वयन हुन्छ, त्यसपछि समीक्षा हुन्छ। यो काम कसले गर्छ त? यो सबै काम कसले गर्छ? विवेशले गर्छ है। यो एसआइपीको सम्पूर्ण कामहरू कसले गर्छ? विवेशले गर्छ। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन साथीहरू। मैले यति नै भने आजको क्लासमा। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। हस्।